बनाउनु भएछ तर आन्टी। ल साथीहरू, म चाहिँ सर्जरी गर्नको लागि रेडी। मौकामा चौका हाल्नु भएको बिस्तारै। अब छोरी यसरी दुःख लाग्दो होला, किन त्यो पीडा दिने भनेर हो हैन। हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ शान्तिको संसार युटुब च्यानलमा। साथीहरू, सदा झैँ मैले फेरि अर्को नयाँ भ्लग चाहिँ हजुरहरू समक्ष लिएर आइसकेको छु। साथीहरू अहिले चाहिँ म तिहारमा यहाँ माइतमा आएको छु होइन। अनि मैले भिडियोहरू केही बनाइनँ, मलाई अलिकति स्वास्थ्य पनि ठिक भएन, सन्चो भएन, अनि त्यो मुड पनि आएन। अब यहाँ मेरो बुवा बित्नु भएको होइन, घरमा आइसकेपछि चाहिँ म अलिकति त्यस्तै भयो मेरो मुड होइन। मलाई के भयो भयो थाहा छैन, म एकदमै तनावमा गएँ क्या साथीहरू। अनि मैले केही गर्न सकिनँ। अनि आज बनाउँदिनँ भन्दै थिएँ, भोलि चाहिँ म जाँदैछु काठमाडौँ होइन। अब आफ्नो कर्मथलो जान परिहाल्यो, अब त्यहाँ पनि छोरा छ होइन, उसको लागि भए पनि जान पर्ने हुन्छ। अनि अब काठमाडौँ भोलि जाँदैछु। अनि आज आमासँग एक दिन अन्तिम दिन छ। अब मेरो आमा चाहिँ बिचरा, म तपाईँहरूलाई भ्लगमा देखाउँछु होइन। अनि अहिले चाहिँ यहीँ नजिकै अनि आन्टीहरूकोमा खाना खान बोलाउनु भएको छ, भोलि गइहाल्छ आज खान मेरोमा भनेर। अनि यहाँ बोरा आन्टीकोमा बोलाउनु भएको छ, अनि त्यहाँ खाना खान जान लागेको साथीहरू। अनि के कस्तो हुन्छ भ्लग हेर्दै गर्नुहोला, छोटो मिठो बसाइमा। अब त्यस्तै भयो होइन, तर पनि आफूलाई खुसी बनाउने कोसिस गरिरहेको छु। हेर्दै चाहिँ मेरो माइती घर रहेको छ होइन, बाटोमै छ कि साथीहरू। यता चाहिँ भाउजूहरूको रहेको छ, यहाँ भर्खर लुगा धोएर सुकाएको। अनि यो बाटो नै छ क्या, अनि बाटोको यताउता होइन। अनि त्यो घरमा चाहिँ खाना खान जान लागेको। अब म हजुरलाई लिएर जान्छु है। खाना चाहिँ बुहारी नानी हुन्, बुहारी भन्दा पनि के पर्छ, बहिनी पर्छ होला हौ। बुढाथोकीकै छोरी हो, त्यही भएर। अनि हाम्रो बुहारी
खसी पनि खाइयो, कुखुरा पनि खाइयो, त्यही भएर सादा भात बनाएर खाउँ भनेको।
सादा दाल भात। मलाई हो त्यस्तै भएको आन्टी, केही खानु मन नलागे क्या।
गाउँले के के बनाएर बनाएर भरे खाइँदैन बेलुका।
यहाँ मेरो मम्मी, नमस्ते भन्नु त साथी बिचरा। यता अङ्कल हुनुहुन्छ, हाम्रो अङ्कल ह्यान्डसम हुनुहुन्छ, अहिलेसम्म बुढो हुनुभएको छैन। युट्युब च्यानलमा यो पसल छ क्या आन्टीहरूको, यहाँ चलाउँछ भाइ उता बसिरहेको। हो ऊ त्यहाँ नाति टिभी हेर्दै खाइरहेछ, नाति भन्न आएछ, छोरो पर्छ मेरो छोरो, यताबाट भदै भाइ यसको छोरा हो क्या। खाना खाँदै सिर्जनालाई भिडियो पठाइदिनु पर्यो बनाएर। खाएर नि सकिसक्यो, भाउजू भर्खर आउनुभएछ। यता उमा
म त अब तातो तातै भएर खाएको।
साह्रै मिठो बनाउनु भएछ तर आन्टी।
ए त्यहाँ साग थियो त
ल्याउँदैछु।
पुरै राखिदियो राख्दा
पुरै मात्रै छ त्यसो भए त।
हो मलाई
कसले को खानु भएको छ र? ए
हो साग
हात मजाले चुट्नु त, हात देखाउनु त, पछाडि फर्काउनु त, पछाडि फोहोर जस्तो लागेको होइन तरकारी फोहोर लागिरहेछ।
मम्मी कस्तो मिठो हौ माछा बनाएको।
अब यत्रो दिन बसेँ होइन, अब भोलि जाँदैछु, दुःख लागेको छ भन्नु न केही।
पोटिकामा दिएर मम्मी तपाईँलाई।
अगाएर बसेको छु भन न।
तर यहाँ त रमाइलै छ क्या आमालाई अब यताउता गफ। साथीहरू, आज चाहिँ म मेरो आमालाई होइन, यति गर्मी छ यति गर्मी छ, अनि हाम्रो चाहिँ घरको माथि चाहिँ जस्ता छ क्या साथीहरू, अनि तल चाहिँ उठ्छ त्यो जस्ता तातेर बस्नै नसक्ने, डढेर फेरि अनुहार त्यस्तै भइरहेछ। अनि आज चाहिँ कलर लगाइदिनु पऱ्यो, भोलि गइहाल्छु। हिजो किनेर ल्याइदिएको थिएँ, त्यही भएर। ए पन्जा छैन। ल साथीहरू, म चाहिँ सर्जरी गर्नको लागि रेडी भइरहेको छु, अपरेसनको लागि। अपरेसन गर्नको लागि रेडी भएँ। अपरेसन चाहिँ टाउको रहेको छ अरे क्या। उ त्यो बोक्नु त अगाडि अगाडि मात्रै लाउने कि रुट टच मात्रै गर्ने हो?
सबै
यतिले पुग्छ त,
अर्को पनि त्यही होइन।
कालो लाग्ने होला हात, अफिस जानु पनि हात बिग्रिने।
15 दिएको छ न।
पन्जाभित्र छिर्दैन छिर्दैन। यो अगाडि धेर छ क्या तपाईँको, पछाडि त नलाउँदा नि हुन्छ क्या।
यो अगाडि छ।
परेला पनि लाउने हो। अनि के भनेको त मैले परेला पनि लाउने अरे। यो चाहिँ किन फुल्छ होला नि कपालहरू चाहिँ है? मेरो पनि फुलिसक्यो भनेको, मेरो भाइको चाहिँ झन् कति सानो उमेरमा फुलेको है। मेरो पनि अब पोहोरदेखि चाहिँ फुल्न थालेको छ क्या।
धेरै तनाव लियो भने फुल्छ अरे।
तपाईँले चाहिँ तनाव लिएर फुलेको त उमेरले पनि फुलिहाल्छ नि होइन साथीहरू, तनावले मात्रै होइन, तनाव त हरेकको जीवनमा हुन्छ। चिम्टी ल्याउनु भएन अहिले?
लाग्यो भने पराउनु लगाइदिएपछि
अब यहाँ पनि परेला पनि लगाइदिनु भन्ने
नलागे।
अनि लगाइदियो भनेको नै थोरै हल्का लगाइदिनु। यहाँ हेर्नु न परेला पनि लगाइदिएको हो। मैले त त्यो छालामा त लगाइदिनँ, यो कपाल सपाल लगाइदिनु।
फुलेर आँखा गएर फुलेर सेतै भइहाल्छ।
ला अब मच्छरले टोकेको कस्तो टर्से रगत कहाँबाट आएर भनेर नि मच्छरले। ल साथीहरू, म चाहिँ ब्ल्याङ्केट धुँदैछु। अनि आमाले मौकामा चौका हान्नुभएको, अब सक्नुहुन्न नि त आमाले, त्यही भएर मैले धुएको। धोएर भारी भारी ब्ल्याङ्केट यहाँ कामै छैन कि, धोएर थन्क्याइदिनु पऱ्यो भनेर। अब म भोलि गइहाल्छु नि त, त्यो भएको भएर हो। साथीहरू, म चाहिँ अहिले यहाँ हाम्रो हटियामा जाँदैछु। अनि सानोको यादहरूलाई ताजा गर्नको लागि भाउजू र म, भाउजू चाहिँ यहाँ क्यामेरामा आउन मान्नु हुन्न, लाज लाग्छ अरे, अनि त्यही भएर अलिकति हेरिहाल्नु है। अनि त्यही भएर म चाहिँ गएको कस्तो हुँदो रहेछ, अब धेरै दिनपछि जाऊँ न भिडियो उयो हटियातिर देखाऊँ भनेर हो क्या। अनि यो चाहिँ हाम्रो घरकै छेउमा लाग्छ क्या हो।
तर आज हाम्रो ठुलो हटिया लाग्दैन, छठ बल्ल सकिएको अनि सानो लाग्छ,
ए छठ भएको भएर चाहिँ ठुलो लाग्दैन अरे क्या, छठ बल्ल आज सिद्धियो नि त, अब अर्को पालिदेखि चाहिँ लाग्छ है।
ठुलो लाग्छ। कहाँको हटिया भनिदिनु भयो?
अब सबै के भन्नु, इटरीको हटिया, मङ्गलबारे हटिया। ल यहाँ हटियामा आयौँ, भाउजू साग किन्दै हुनुहुन्छ। ए कस्तो राम्रो निङ्ग्रो रहेछ सागहरू यस्तो। ए यस्तो बजार लाग्छ क्या, यो लुगाहरू पनि पाउँछ, सबै हाट हो क्या। अकबरे खोर्सानी लाने अरे, तर यो चाहिँ राम्रो रहेछ। ओ त्यहाँ झोलाको राम्रो छ।
ए
यो टमाटर हेर्नु साथीहरू है, यस्तो विषादी छ यो टमाटरमा, पुरै त्यो सेतो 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 छ नि, सबै विषादी हो। आमामा यस्तो विषादीयुक्त टमाटर खाएपछि हाम्रो जीवन हामीलाई रोग किन नलागोस् है रहेछ। अनि यो लोकल टमाटर किनेको।
शान्ति बहिनी दियो उसले दिन त शान्ति बहिनी पैसा।
लिनु तान्नु त एउटा हेरे ल, मरेको कि जिउँदो हो?
दिदी कसरी किलो घुङ्गे?
कसरी हो? 100 रुपियाँ। 100 रुपियाँ भन्दो रहेछ त नि यी सिद्रा माछाहरू।
सन्चै हुनुहुन्छ मम्मी? राम्रो हुनुहुन्छ नि अहिले?
पहिला हामी यो ढुङ्ग्री र ऊ खानालाई पनि आउँथ्यौँ के। कसरी हो यो आलु चप? आलु हजुर मसौरा। ए यस्तो खान्थ्यौँ क्या सानो सानो हटियामा। अनि
बिस्तार कति राम्रो देखिँदो रहेछ है।
भिडियो राम्रै आउँछ।
जानु न अब उता गएको पनि खिच्नु त पर्यो नि, मान्छे आउँछ मात्रै।
साथीहरू, उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। अनि अब ऊ भन्दाखेरि चाहिँ मेरो बुवा चाहिँ अहिले बितिसक्नु भएको छ। अनि बुवा यहाँ भए जस्तै फिल हुँदो रहेछ कि साथीहरू।
आउँदाखेरि पनि यहीँ हुनुहुन्छ कि बोलाएको जस्तो खालको त्यस्तो हुँदो रहेछ होइन। मैले त्यही भएर पनि मलाई योपालि भिडियोहरू केही बनाउनु मन लागेन क्या। घरमा आएपछि अर्कै खालको एउटा सोच भयो क्या। अब अरू बेला बुवा आमा आउँदाखेरि म आउँदाखेरि सधैँ यहीँ हुनुहुन्थ्यो नि त, अनि देख्थेँ। अनि योपालि देखिनँ, घरै सुन्ने जस्तो, अनि कता कता बुवाले बोलाए जस्तो खालको होइन, झलझल्कोहरू आयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब भिडियोहरू म बनाउन सकिनँ होइन, मनै लागेन। बाहिर पनि कहीँ जानु मन लागेन, म कहीँ गइनँ। साथीभाइहरूले कति मलाई बोलायो होइन, तर पनि जान सकिनँ। एक ठाउँ दिदीहरूकोमा गएँ, रमाइलो गरेँ, त्यति हो क्या। अब साथीहरू मैले के भन्दै थिएँ होइन, ठ्याक्कै आमा आउनुभयो क्या। अब देख्नुहुन्छ होला, म रोइरहेको थिएँ नि त, अनि मलाई देख्नुहुन्छ होला जस्तो लाग्यो कि। अब उसलाई नि पीडा हुन्छ नि त, अब छोरी यसरी दुःख लाग्दो होला, किन त्यो पीडा दिने भनेर हो होइन। अनि बुवा चाहिँ मेरो दीर्घरोगी नै हो साथीहरू। उहाँलाई चाहिँ अस्थमा थियो होइन। अनि जहिले पनि आयो आथो दुख्यो यस्तो भनिराख्नुहुन्थ्यो मेरो बुवा चाहिँ होइन। आजदेखि होइन, मैले थाहा भएदेखि नै बुवा एकदमै रोगी के मेरो। पहिला बुवालाई टिबी पनि भएको थियो, अनि टिबी निको भइसक्यो। त्यसमा चाहिँ अनि त्यो टिबीले नै होला सायद उयो भयो, के अरे दम भयो होइन। दमहरू त अब दीर्घकालीन त्यही हो, चिसो भयो भने अब गाह्रो हुने सास फेर्नलाई, अनि अलिकति केही खान पनि नहुने, खानाहरूको ब्यालेन्स नमिल्दा चिसो, अब फेरि त्यो दम भएको मान्छेलाई दही नै खान मन लाग्ने, चिसै खान मन लाग्ने, नुहाउनै मन लाग्ने, त्यो क्या त्यस्तो हुँदो रहेछ क्या। अनि मेरो बुवालाई पनि त्यस्तै थियो भनौँ न, त्यस्तै भयो। अनि यस्तै हो जीवन होइन। अब सबैजना कहाँ रहन्छन् र होइन। अब आफ्नो कतिसम्म चाहिँ यो पृथ्वीमा लेखिएको छ, कति दिनको एउटा किरदार एउटा हामी होइन निभाउनलाई भनौँ न मात्रै छौँ नि त। एउटा रोल हो कि जीवन भनेको, मलाई लाग्छ म रोलै हो कि। कसरी सोध्छु भनेदेखि मलाई होइन, अहिले म बिहे गरेको हिजो मैले मेरो घरमा हुँदाखेरि मैले एउटा छोरीको रोल अहिले पनि छ त्यो रोल त होइन। अब भनौँ न, अब बाबुआमाले उनीहरूले गरे, मैले छोरीको रोल खेलेको जस्तो होइन, निभाइरहेको थिएँ नि त, छोरी थिएँ। त्यसपछि पराई घर गइयो, बिहे गरियो, त्यसपछि उताको जीवन भनौँ उतापट्टि रोल खेलिरहेको छु। अनि छोराछोरी पाइयो, आमाको रोल खेलिरहेको छु होइन। यस्तै यस्तै गरेर जीवन चाहिँ अब बितिरहेको छ। अनि अब पछुताएर रोएर केही हुनेवाला छैन, तर पनि सम्झिँदाखेरि नमिठो लागेको होइन। बुवा बितेको बेलामा म आएको थिएँ, अनि अहिले म आएको छु होइन। त्यो कारणले हो मैले भिडियोहरू पनि केही नबनाएको, योपालि मलाई बनाउनै मन लागेन। भोलि चाहिँ म घर जाँदैछु नि त, अनि मेरो झोला चाहिँ प्याक, म चाहिँ यहाँ रहेको छु। अनि योपालि म यहाँबाट घर जाँदैछु। अनि जानुको साथसाथै चाहिँ धेरै कुराहरू सोचेर सम्झेर जाँदैछु होइन। अनि धेरै कुरा गर्नु छ, कतिपय मेरो जीवनमा उथल पुथलहरू पनि हुनेवाला छ होइन। जे हुन्छ त्यो सहज स्वीकार गर्दै होइन आफ्नो जीवनमा अघि बढ्ने मेरो सोच छ। एकदमै मेहनत गर्नेछु, आफ्नो लाइफमा फोकस गर्नेछु, आफ्नो फिटनेसमा फोकस गर्नेछु। अनि यहाँबाट गइसकेपछि चाहिँ म एकदमै हेल्दी हेल्दी खानाहरू मात्रै खानेछु। अनि आफ्नो बडी मेन्टेन गर्नु छ। धेरै मोटाएको छु म साथीहरू होइन, त्यो भनेर शब्दमा बयान गर्न मैले सकेको छुइनँ। म आफैलाई हेरेर मलाई कस्तो कस्तो लागिसकेको छ होइन। ठिक छ, दसैँ तिहार चाडपर्व मान्यो, त्योभन्दा अगाडि पनि म त्यस्तै बिरामी बिरामी भएँ, मेडिसिनहरू धेरै लिन पऱ्यो, त्यो कारणले गर्दाखेरि म यस्तो भएको हो। र म पहिलाको मेरो फर्ममा आउने मेरो इच्छा छ, हेल्दी बस्ने, हरेक दिन वर्कआउटहरू गर्ने, अनि त्यसपछि राम्रो राम्रो कुराहरूमा जस्तै अब यो युट्युब भिडियोहरूलाई टाइम दिने, अनि मेरो बाबु छ, बाबुको लागि टाइम दिने, अनि सकारात्मक सोचहरू विकास गर्ने भन्ने मैले सोचेको छु होइन। यहाँबाट गएर let's see के हुन्छ हेरौँ होइन, जे हुन्छ मेरो गड मेरो साथमा हुनुहुन्छ होइन, यो ब्रह्माण्ड मेरो साथमा हुनुहुन्छ, मेरो लागि जे गर्नुहुन्छ एकदमै राम्रो अनि बेस्ट गर्नुहुन्छ।